हामी चाहिँ बाहिर जाँदै। चस्मा लाउनु। हामी घरबाट निस्क्यौँ, अब कता जाने हो भन्ने कुरा थाहा छैन है। हेर्दै जानु होला। कता जाने हो र हामी?
खै अब कता भन्छ त्यतै हो। थाहै छैन।
थाहै छैन।
ठाउँ छैन, जाने ठाउँ पनि थाहै छैन।
त्यही भएर होला, यही ठाउँमा जाने हो भन्ने चाहिँ हामीलाई थाहा छैन है अहिलेसम्म। जाउँ अब कता पुगिन्छ। अनि बुद्ध चोक म आइपुगेँ, पोखराको बुद्ध चोक। अझै मौसम चाहिँ त्यति खुलेको छैन। क्रिसमसहरू आइसक्यो है। विजयपुर ब्यारेक पछाडिको बाटो खै कता जाने हो अझै मलाई थाहा छैन। कता जाने हो हामी? पोखराको विजयपुर ब्यारेक पछाडिबाट बाटो कता जाने भनेको र सोधेको, बल्ल टाइगर टप जाने बाटो हो भनेर भन्नुभएको छ। कहिले नआएको बाटो, केही थाहा छैन मलाई। ठाउँले चाहिँ कन्दनी डाँडा भनिन्छ। तपाईँहरू चाहिँ यता यो बाटोतिर साइक्लिङ आउनुहुन्छ? सिलिङ्गे भन्ने ठाउँ हो यो।
यहाँबाट चाहिँ सोझै गयो भने यता गयो भने अब बाजापाटन।
ए, बाजापाटन यो यताबाट निस्किन्छ?
नयाँ बाटो।
चौतारा रहेछ त्यहाँ। यहाँबाट बाजापाटन निस्किन्छ यो बाटो?
गाउँखोला।
गाउँखोला निस्किन्छ?
गाउँखोला, बाजापाटन।
गाउँखोला यताबाट देखेको र?
गाउँखोला त्यही त।
ए। ठ्याक्कै यताबाट निस्किने बाटो रहेछ होइन? पुरा जङ्गलै जङ्गल रहेछ त हौ। बाजापाटन।
बाटो देखाएर झट्ट घुमाउरो बाटो देखायो।
त्यही त, बाटो देखाइरहेछ त मैले।
मूलको बाटो पानी।
मूल रहेछ होइन, पानी भर्न आउँदैछ। यहाँ चाहिँ पानी भर्न आउँदो रहेछ मान्छेहरू, त्यो कुवा रहेछ कि त्यहाँ होइन? पुरा हिलो छ हौ।
थियो हाम्रो गाडी चाहिँ अहिले अग्लै भयो।
मैले
यस्तो मात्रै टिप्पर ट्रकहरू हिँड्छ होला कि।
त्यो अफरोड रहेछ नि त्यो।
त्यो बाटो रहेछ नि त। यही होला है अप्ठ्यारो भनेको।
अब आइहाल्यो होला अब।
सानो गाडी भयो त नआउनु। पुरा अप्ठ्यारो रहेछ हौ बाटो त। खाल्टो छ त हो। जान्छ हो। यस्तो ठाउँ रहेछ हौ। अप्ठ्यारो छ, डरलाग्दो बाटो छ। Oh my God. Tipper हिँड्ने बाटो रहेछ कि। ए भगवान्, त्यस्तो बाटो आयो त। डरलाग्दो बाटो रहेछ हौ। ठ्याक्क हामी त गाउँखोलामा पो आइपुग्यौँ। गाउँखोला रहेछ होइन यो। च्याउको लागि रहेछ, च्याउ रोप्नलाई। गाउँखोलामा आइपुग्यौँ हामी। बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ। माछा मारेको।
गाडी झारो छ।
कहाँ सक्छ, म डर, कस्तो डर लागेको थियो मलाई। गाडी एकातिर कोल्टी भन्दा नि भएन। निस्क्यो, कता निस्क्यो भनेको त कसरी जाने, कसरी नै हो यो। कसरीमा पो आइपुगेछौँ हामी त। भित्री भित्री बाटो कता हो कता हो जस्तो भयो कि मलाई त। सिधै गाउँखोला बाजापाटन हुँदै गाउँखोला आएको भए झुकिन्थेन। स्पिड आएको थियो गाडी। हाम्रो जिस्ता दिदी भेनाको घर गाउँ जाने बाटो कसरी। फाँटमा पुरा धान हरियो, अलिपछि त पहेँलै हुन्छ नि, कस्तो राम्रो हरियो। विजयपुर खोलामा आइपुग्यौँ हामी। चेकिङ रहेछ हौ। यस्तो राम्रो पुल बनाएको छ यहाँ। रोदरहरूको चेकिङ रहेछ नि यहाँ।
कस्तो भयो? बाहिर हेर्छु। सबै सबै।
खोला। विजयपुर खोलामा आइपुग्यौँ हामी। पहिला हामी हाम्रो दिदी भेना गाउँ जाँदा यही बाटो हिँड्थ्यौँ। अहिले चाहिँ पुरा गाडी जाने भएछ। त्यो गाउँमा पनि जान्छ नि गाडी त होइन, हामी गएको नि पहिला है। सिक्लेस जाने बाटो हो। सिक्लेस जाने, तान्तिङ जाने, विजयपुर गाउँ जाने। पानी चिसो छ होला। अहिले चाहिँ यति राम्रो बाटो बनेको छ यता। ओह्रालो रहेछ हौ बाटो। घरै घर भइसकेको छ यता पनि।
गाउँ जाने बाटो पहिला खोला पारेको त्यो ढाडबेसी स्कुल है र यो छेकियो ढाडबेसी स्कुल। अहिले यता वारी र पारी चाहिँ खोला तर्ने पहिला केही थिएन, अहिले चाहिँ झोलुङ्गे पुल पनि राखेको रहेछ वरिपरि। पहिला यो खोला तर्दा कति गाह्रो हुन्थ्यो, अहिले पुल राखिदिएको रहेछ। ठ्याक्क झरेर अब त्यो पुलमा जाँदैछौँ हामी। ठ्याक्क वरिपरि पुरा हरियो छ। अहिले चाहिँ पुल बनाएको रहेछ पारी। ढाडबेसी स्कुल उता विजयपुर गाउँ जाने पुल होला यो। पहिले चाहिँ त्यो खोला तरेर वारी र पारी हुँदा खोला तर्नु पर्थ्यो भने अहिले पुल बनेको रहेछ, यति मजबुत पुल। यो चाहिँ ढाडबेसीको
खोला, विजयपुर खोलामा ढाडबेसी स्कुल। ढाडबेसी स्कुलको नजिकै अहिले।
पहिला चाहिँ त्यो खोला खोला हामी चाहिँ म आउँदा पनि त्यो खोला वरिपरि है त्यो जस्तो पुल थिएन कि। अहिले चाहिँ पुल बनेको रहेछ मजाले। अनि पुरा खेतमा हेर्नु त हरियो धान। अलि पछि त यहाँ अब दसैँ तिहारमा पहेँलै भएर पाक्छ होला है। ल भयो, ल शीतलो भएछ है आज। बस आउँदो रहेछ है, होइन? कहाँसम्म जाँदो रहेछ है?
यही कसरी कहाँसम्म भने के अरे बयरघारी छ।
ठ्याक्क माइक्रो बस पनि आउँदो रहेछ, यहाँको मान्छेहरूलाई सुविधा भयो नि त। बाटो पनि रहेछ होइन, पुग्छ।
अस्ति साइकल लिएर आएको नि। पहिला त्यहाँ आएपछि हामी साइकलले दुध खाएको।
त्यो जेठो बुढो चामल।
हो।
ए, यहीँबाट हो? गाडी जान्छ त? ए, जाँदो रहेछ हौ। अर्को गाडी पनि रहेछ त्यहाँ। बयरघारी भन्छ यहाँ यसलाई, यो ठाउँ बयरघारी, यो ठाउँ ढाडबेसीको पारिपट्टिको। मेरो यो बयरघारीको सुकुटी खान आएको आज हामी।
देखो।
मिठो रहेछ है।
खानुहोस्।
खाऊ खाऊ, मासु दिएछ त, खाऊ खाऊ। तपाईँलाई हेरिरहेको छ यसले। म्याउ। थाक, ए थाकभन्दा मुनि हो नि यो त। ए ढाडबेसीको पारिपट्टिको बयरघारी, बयरघारी भन्ने ठाउँमा सुकुटी खान आएको आज हामी। सुकुटी खायौँ, अब घरतिर फर्किने लाग्यौँ। मिठो सुकुटी खायौँ र फर्क्यौँ हामी बयरघारीमा। कस्तो राम्रो धान खेत है। माथि माथि पानी पऱ्यो, पहिरो गयो होला।
पानी कस्तो सङ्घुलो थियो यो।
खै सफा थियो नि त समिलो।
पानीको पाइप हो। ढाडबेसी। र गाडी हिलो हिलो भएर गाडी झुन्न लाग्यो। हेलो। अब घरतिर फर्किँदै हामी। आज चाहिँ घुमेर हामी जता गए पनि बेलुका चाहिँ आफ्नै वासस्थान
आइपुगेको अवस्था।
आइपुग्यौँ। Thank you. धन्यवाद श्रीमानज्यू।